मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको।
धेरै बोल्यो भने तितो हुनसक्छ, फेरि कहाँ गएर प्याट्ट टिकटकमा निक्लेला भन्ने डर।
एक त मलाई यो नहोस् भन्ने चाहन्छु हैन, अनि कसैले कसैको गीतले गाएर ज्यान नलियोस् भन्ने कामना गर्छु।
जस्तै अब रवि दाई यति ट्यालेन्टेड हुनुहुन्छ, म आफैलाई स्वयंलाई गीत एक अत्याधिक मनपर्ने नलेख चिठी मलाई होइन, मोहन भूषाल दाईको त्यो बेला एक जमाना आगो नै बालेको भनौँ न साङ्गीतिक क्षेत्रमा त्यो एउटा भाषा छ। कार्टुन प्याटपुट्टु मनपर्ने होइन, मोटु पातलुको नेपाली डबिङमा
बुढो जस्तो देखिनुहुन्न, ठिक छ, यङै
किनकि होइन एक्ज्याक्ट भोकल, एक्ज्याक्ट सुर, एक्ज्याक्ट ताल होइन, एक्ज्याक्ट नोट कसरी पत्ता लगाइन्छ?
रमाइलो
अब
प्रसङ्ग रमाइलो निकाल्नुभयो, त्यसको जवाब पहिला अफकोर्स डाइरेक्टर साहबले दिनुहुन्छ, त्यसपछि म पनि केही भन्छु।
जस्तै यो अन्तर्वार्ता दुर्गेशजीको कुरा जोड्दा नाम लिइहालेँ मैले, जस्तै आफूले जन्माएको बच्चा चाहिँ अरूको नाम दिँदाखेरि अलिक दुःख त लाग्छ होइन दाइ, के लाग्छ त्यो चाहिँ अलिकति हुन्छ नि?
कलाकारितामा भएको नाताले चाहिँ एक कलाकारलाई त थाहा हुनुपर्ने भन्ने हिसाबले एउटा त्यो गर्नुभयो। र अब कहिलेकाहीँ त्यस्तोमा चाहिँ हामी अलिकति अहिलेको अब उसलाई हेरेर अलिकति जोगिन जरुरी छ, त्यति नै भन्छु। त्यो चाहिँ मेरो गीत कसैको लागि प्रेरणा बनिदियोस्, त्यो दुःखमा पनि उसले सम्हालिनलाई होइन एउटा ऊ बनिदियोस् भन्ने मलाई लाग्छ।
सबैको भाग्यमा कहाँ हुन्छ र रामकृष्ण ढकालको जस्तो भोकल होइन, भोइस होइन दाइ?
ओहो,
ओके दाजुहरूलाई इन्ट्रो नेपाल र नमस्ते अनलाइन टिममा स्वागत छ।
Thank you, नमस्ते,
Thank you भाइ, thank you, नमस्कार।
ओके, आज विशेष गरी हामी नेपाल स्टार अवधि रहेर कुरा गर्छौँ, किनकि नेपाल स्टार एउटा रियालिटी सो मध्येमा अग्रपन्थीमा पनि पर्छ, निकै राम्रो टिपिकल नाम छ क्या यो नेपाल स्टार रियालिटी सो हेर्ने बित्तिकै म आफैले हेरेँ म नेपाल स्टार, रामकृष्ण ढकाल दाईले हेर्नु भने रामकृष्ण ढकाल दाई नेपाल स्टार होइन, जस्तै रवि दाईले हेर्नु रवि दाई नेपाल स्टार, जति पनि अडियन्सले हेर्छ आफूलाई आफू चाहिँ नेपाल स्टार हो भन्ने फिल हुन्छ क्या, त्यति राम्रो नाम छ, क्याची नाम छ।
thank you, thank you.
र यति बेला चाहिँ हामी राम लक्ष्मण पनि भनौँ, किनकि नेपाली स्टार अवधिभरि सँगै हुनुहुन्छ, अब अहिले अन्तर्वार्ता पनि सँगै छ, राम लक्ष्मण भन्ने नाम दिँदा कस्तो होला?
धन्यवाद धन्यवाद।
कति राम्रो, तपाईँले त नयाँ कुरा गरिदिनु भयो है।
नयाँ नाम भन्नु अब हाम्रो चिनजान भएको पनि धेरै भयो, मित्रता भयो वर्षौँ
वास्तवमा राम लक्ष्मण जस्तै नै छ हाम्रो चिनजान
जस्तै छौँ हामी त्यस्तो
एकदमै जिग्री भनौँ न अडियन्सको भाषामा भन्दा
चाहिँ।
जिग्री छौँ है।
हजुर,
होइन,
हजुर, उहाँलाई कहिले नि मैले अनुरोध गरेको कुरा उहाँले कहिले नाइ भन्नु भएन।
पुरानो मित्र पनि हो हामीहरू।
यो सोमा पनि जज बन्ने सबभन्दा सबैसँग गरेपछि हामीले फाइनल गरेपछि सबभन्दा फर्स्ट कुरा गरेको उहाँलाई हो। उहाँले न त्यो बजेट त्योको बारेमा सोध्नुभयो न केही सोध्नुभयो होइन, सिधा अँ हुन्छ भन्नुभयो। पछि त्यसपछि मात्रै कुरा भयो क्या त्यो। उहाँले त्यति मलाई चाहिँ एउटा चाहिँ नि बिलिभ गर्नुहुन्थ्यो त्यसमा। अहिले पनि त्यसमा चाहिँ म गर्व गर्छु कि हाम्रो मित्रता छ वर्षदेखि एउटा उत्कृष्ट
Thank you,
मजबुत भनौँ जगदम्बा सिमेन्ट जस्तो भन्छ नि त्यो एउटा।
आवाज, एउटा नेपालको चाहिँ सङ्गीत क्षेत्रको मजबुत खम्बा होइन उहाँ, खुसी लाग्छ मलाई।
thank you. किनभने एउटा राम्रो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो र त्यसमा कहिलेकाहीँ त्यो फाइनेन्सियल पार्टभन्दा अझ माथि हुन्छ। र वाइवाई नेपाल स्टार एउटा भनौँ न वाइवाई ब्रान्डको हिसाबले पनि अब अरू धेरै स्पोन्सरहरू त हुनुहुन्छ, तर टाइटल स्पोन्सर, अनि अब नेपाल टेलिभिजन हाम्रो एउटा देशको आफ्नो राष्ट्रिय टेलिभिजन, त्यसको एउटा उसकै हिसाबले पनि उहाँहरूको एउटा भनौँ न भ्युवरसिपको ऊ पनि एकदमै एकदमै सबैभन्दा अगाडि नै हो। र अब के एडभर्टाइजिङको उसमा चाहिँ नि एउटा सबै टिमै यति राम्रो टिम र सबैभन्दा मुख्य कुरा नेपालको एउटा ओन आफ्नो सो, यो यस्तो खालको क्वालिटीको सो नेपालले आफ्नो उसमा गर्न जरुरी थियो। जुन कन्सेप्ट उहाँहरूले लिएर आउनुभयो त्यो ल्याउने बित्तिकै मलाई एकदमै राम्रो लाग्यो। र एउटा प्रतिभा जन्माउने कुरा, एउटा प्रतिभा ल्याउने कुरा, हामी लामो समयदेखि सङ्गीतमा लाग्यौँ, अब हाम्रो कन्ट्रिब्युसन के त कन्ट्रीलाई, सङ्गीतलाई भने हामीले एउटा आफूले सिकेको ज्ञानलाई चाहिँ हामीले नयाँ भाइ बहिनीहरूलाई त्यो के चाहिँ सिकाएर त्यसलाई फिल्टर गरेर यो सङ्गीतको क्षेत्रमा नेपाल राष्ट्रलाई केही राम्रो प्रतिभाहरू पस्किन सकौँ भन्ने हिसाबले अगाडि आएको सोमा मैले चाहिँ नाइ भन्ने कुरै भएन, त्यही हिसाबले म उ गरेर अगाडि बढेको छु।
फर्स्ट अफ अल त हाम्रो नेपाल स्टार टिमलाई एकदमै शुभकामना छ, यति राम्रो काम गर्नुभएको छ, यति राम्रो विचार छ, किनकि आफ्नो देशमा उम्रेको बिरुवाहरूलाई, आफ्नो देशको माटोमा उम्रेको बिरुवालाई, सङ्गीतको बिरुवाहरूलाई उब्जाएर उमारेर पात हाल्नु लगाएर अथवा हालिदिनु भएर संसारभरि फिजाउने काम जुन एउटा कार्य गर्नुभएको छ, त्यसको लागि हामी पनि एकदमै आभारी छौँ होइन, किनकि यति राम्रो काम गर्नुभएको छ, निकै खुसी पनि लाग्छ।
सही कुरा,
र अर्को कुरो जस्तै अब अनलाइन माध्यमबाट चाहिँ अब अहिले तपाईँहरूको हुन्छ नि अडिसन टाइपको भइरहेछ, गर्ने जुन योजना छ, जस्तो अहिले अनलाइन बच्चाहरूलाई अनलाइन क्लास पढा जस्तो फिल हुँदैन, मतलब कसरी ओरिजिनल भोकल अब अलि सुर ताल त्यो चाहिँ के लाग्छ त? जस्तै अनलाइनको अहिले सानो बच्चाहरूलाई पढाउँछ नि, कोही के गरिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ होइन, तर अनलाइन क्लास जस्तो भएन त।
तपाईँले रमाइलो, तपाईँ
अब यसको एक्ज्याक्ट भोकल, एक्ज्याक्ट सुर, एक्ज्याक्ट ताल होइन, एक्ज्याक्ट नोट कसरी पत्ता लगाइन्छ?
रमाइलो
अब
प्रसङ्ग रमाइलो निकाल्नुभयो, त्यसको जवाब पहिला अफकोर्स डाइरेक्टर साहबले दिनुहुन्छ, त्यसपछि म पनि केही भन्छु।
यस्तो छ, अब यसमा टेक्निकल पार्ट छ। अनलाइन क्लास भनेको अब गाह्रो हो, अनलाइन पढाउनु गाह्रो हो कि एउटा टिचरलाई विभिन्न अलग अलग घरमा अथवा भनौँ न सहरै अलग होला, 50 जना 40 जना राखेर अलग अलग पढाउनु एउटा टिचरलाई गाह्रो कुरा हो, अलग अलग गराउँछ। तर हाम्रो कन्टेक्स्टमा नेपाल स्टारमा यो अलिक फरक छ, किनकि हामीले जुन टेक्नोलोजी युज गरेका छौँ त्यो टेक्नोलोजी कस्तो भने हामीले लाइभ यहीँ आएर गरेको भने हामीले सुनाउने त्यही मिक्सरबाट होइन, रेकर्डिङ त्यसरी नै गर्ने हो, सुनाउने उहाँलाई त्यही तरिकाले हो। जे एउटा कन्टेस्टेन्टले हामीलाई भोइस पठाउनु भएको छ त्यही भोइसै सुनाउने उहाँहरूलाई। हामीले त्यसमा कुनै पनि तलमाथि केही गरेका छैनौँ, त्यसमा कतै छेडछाड गरेका छैनौँ। भोइस आउँछ, हामी भोइसलाई म्युजिकमाथि राख्छौँ, त्यसलाई थोरै स्टुडियो क्वालिटीमा चाहिँ इन्हान्स गर्छौँ, उहाँलाई सुनाउँछौँ। उहाँले त्यो भोइस सुनेपछि त्यसमा भएका उतार चढावहरू, त्यसमा भएका चाहिँ नि गल्ती कमजोरीहरू, त्यसमा चाहिँ नि कहाँनिर नोट लागेन, कहाँनिर चाहिँ स्केल बिग्रियो, कहाँनिर चाहिँ नि उहाँले गल्ती गर्नुभयो, कहाँनिर उहाँले चाहिँ नि शब्द उच्चारण गलत गर्नुभयो, कहाँनिर चाहिँ उहाँले चाहिँ नि अलिकति टाइम आउट हुनुभयो, त्यो सबै उहाँले क्लियरली थाहा पाउने गरी हामीले चाहिँ नि कतिसम्म चाहिँ नि फेयर गरेका छौँ भने एउटा कलाकारले जुन टाइमिङमा गीत गाउनु भएको छ हामीले ठ्याक्क त्यसरी राखेका छौँ, ताकि उसले कहाँ गल्ती गर्यो उहाँले थाहा पाउनुहोस्। हामीले कुनै पनि चाहिँ नि कन्टेस्टेन्टको गीतलाई उसको त्यो म्युजिकको तालसँग मिलाउनु प्रयास गरेका छैनौँ, जस्तो छ त्यस्तै सुनाइरहेको छौँ उहाँहरूलाई। उहाँले त्यही सुनेर चाहिँ नि जज गराउनु भएको छ। मलाई लाग्छ त्यो अनलाइन क्लास र यो अलिक फरक छ, यो एकदम फेयर छ र एकदमै यो चाहिँ नि भनौँ न एकदमै चाहिँ नि तपाईँले भने जस्तै अलिकति तलमाथि हुन्छ कि भन्ने जुन एउटा शङ्का छ त्यो हुँदैन। यो एकदमै चाहिँ नि क्लियर छ उहाँहरूको लागि। उहाँहरूसँग पुग्दा त्यो ठ्याक्कै एक्ज्याक्टली जे यहाँ सुन्नुभएको छ त्यही नै अहिले पनि यहाँ गाउँदा सुन्ने र त्यो रेकर्डिङमा सुन्ने सेम त्यस्तै हो, फरक छ।
जस्तै उहाँहरू जस्तो मोबाइलकै भिडियोमा आएर गाउनुहुन्छ, जस्तो मतलब अघि नै भने अब बच्चाहरूको अनलाइन क्लास भन्ने टाइपको कस्तो हुन्छ, उहाँहरूको यो भोकल चाहिँ कसरी रेकर्ड भएर कसरी पठाउनुहुन्छ?
होइन, उहाँहरूले अगाडि खिचिरहनु हुन्छ, उहाँहरूले आफूसँग जे सुविधा उपलब्ध छ, जस्तो कसैसँग DSLR होला, उहाँहरूसँग जे छ, उहाँहरूको उपलब्ध माइक जे हो, त्यो मोबाइलको क्वालिटी जे हो, त्यही नै आवाज आउने हो।
जस्तो मोबाइल
हामी कहाँ जस्तो क्वालिटी छ त्यही आउने हो। फेयर कस्तो हो भने उहाँहरूले फलानुको चाहिँ नि रेकर्डिङ बिग्रिया रहेछ, फलानुको चाहिँ नि भोइसमा अलिकति क्ल्यारिटी रहेछ, फलानुको चाहिँ नि माइकमा चाहिँ क्वालिटी राम्रो रहेछ भनेर जज गर्नुभएको छैन, उसले कस्तो गाइरहेछ त्यो मात्र सुन्नुभएको छ। त्यो क्यामेराको क्वालिटी र माइकको क्वालिटी जस्तोसुकै होस्, उहाँले सुन्ने भनेको खालि आवाज मात्रै हो।
एकदम दाइ के छ एकदम एक्ज्याक्ट आउँछ दाइ।
एकदमै नो सही कुरा हो, एकदमै हो।
किन हजुर अब यति लामोदेखि सङ्गीत क्षेत्रमा भिजिरहनु भएको छ होइन,
किनभने यो उहाँले जुन पछिल्लो कुराबाटै म अलिकति यसलाई जोडौँ, जस्तो टेक्निकल पार्ट एउटा भयो, तर अब जस्तो कतिले अलि उहाँहरूसँग केही राम्रो इक्विपमेन्ट होला रेकर्डिङ गर्ने, किनभने सबैको त सबै एउटै त्यतिको लेभलको परिवारबाट कोही धनी होला, कोही गरिब होला, कसैका एउटा उ गर्ने फोन पनि त्यति राम्रो नहोला, कसैका चाहिँ मोर स्टुडियो नै होला घरमा, होइन, त्यो फरक चिज हो। तर हामीले हेर्ने भनेको के हो भने सुरताल र उहाँको पर्फर्मेन्स, जुन कुरालाई मोबाइलमा गाउँदा क्वालिटी अलिकति उ आउला, माइक्रोफोनमा राम्रो आउला, त्यसले केही पनि फरक पर्दैन। तर राम्रो कुरा के भने एउटा त यो अहिले नेपालमै पहिलोचोटि होला यो कोभिड-19को एउटा उसले हामीले यसरी गर्न पुग्यौँ, तर एउटा नयाँ फर्मेटमा आयो, हामीलाई पनि कस्तो होला के होला भन्ने थियो। तर जब चट्ट स्क्रिनमा त्यसरी आउँदाखेरि त्यो एउटा नौलो भयो हेर्ने दर्शकलाई, हामीलाई। र अर्को कुरा राम्रो सिङ्गरको लागि एउटा के भयो भने यो अर्को एउटा राम्रो अपर्च्युनिटी के भयो भने तपाईँले अलिकति टाइम यस्तो पाउनुभयो कि तपाईँले त्यसलाई बेटर गरेर गाउन सक्नुहोस्। त्यो सबैलाई त्यही अपर्च्युनिटी हो। कसैले तालमा गाउँदैन भने उसले गाएन, कसैले राम्रोसँग गाउन सक्यो भने त्यो त उसले चान्स लियो नि त, उसले दुईचोटि गाउन पायो, तिनचोटि गाउन पायो, हामीले ट्र्याक पठाइदिन्छौँ, होइन। अनि त्यो एउटा कतिलाई नर्भस होला अगाडि जजको अगाडि गाउन, त्यो नर्भसनेस हट्यो होइन। र दर्शकमा जाँदाखेरि एउटा राम्रो क्वालिटी जान पायो। त्यहाँ लाइभ हुँदाखेरि सायद कति चिजहरू हुन्थ्यो होला, अब हामीले उहाँहरूको भोइस लिएर स्टुडियोमा आएर एक खालको ब्यालेन्स गरेर पठाउँदाखेरि जाँदाखेरि पनि अलि राम्रो चिज गयो, नौलो पनि गयो। र एज अ होल एउटा अलिकति नयाँ, उहाँले भने जस्तै, हाम्रो डाइरेक्टर साहबले भने जस्तै पढाउने उसमा र यसमा अलिकति फरक छ। कहिलेकाहीँ हामीले भनौँ न कति सोहरू लाइभ पठाउने भन्दा पनि त्यो लाइभ रेकर्डिङ गरेर त्यसलाई अलिकति एडिट गरेर पठायो भने त्यो नचाहिने चिजहरूको ल्याप्स काट्न मिल्छ अनि एउटा राम्रो फर्मेटमा हामीले देखाउन मिल्छ। त्यस्तै यो पनि एउटा उहाँहरूकोले गाएको चिजलाई कति इररलाई पनि कति ठाउँमा भनौँ न, अब त्यो गाएको चिज त एक्ज्याक्ट नै आउने भयो, तर कति टेक्निकल कुराहरूलाई पनि अलि राम्रोसँग देखाएर अलि नयाँ किसिमले प्रेजेन्ट गरेर देखाउँदाखेरि एउटा नौलो चाहिँ नि भएको छ। बाँकी हामीलाई चाहिँ त्यो अनलाइनलेमा गाएर अथवा त्यसमा गाएर चाहिँ नि खासै त्यस्तो जजमेन्ट गर्नलाई चाहिँ त्यति फरक पर्दैन।
ओके, जस्तै अडियन्सले हेरिरहनु भएको छ यो अन्तर्वार्ता, अलि सबैजनालाई चाहना हुनसक्छ होइन, मनमा बिच्न सक्छ। जस्तै अब जस्तै यो लाइभ पर्फर्मेन्स हुन्छ कि त्यो रेकर्डेड पठाउने, त्यो पनि एकचोटि खुलाइदिनुहोस्
होइन, राम्रो, तपाईँ त अलिक टेक्निकलतिर गइरहनु भएको छ, यो राम्रो पक्ष हो, किनभने धेरै दर्शकहरूलाई त्यो जान्ने इच्छा हुन्छ। यो उहाँहरूले गाएको रेकर्ड गरेर पठाउनुहुन्छ होइन, अनि त्यो रेकर्डलाई चाहिँ नि हामीले अब जस्तो अहिले पियानो गिटार अनप्लग आउँछ, त्यसलाई मिक्स गरेर हामीले पठाउने हो। अब एक किसिमले तपाईँले अब गाएको चिज लाइभ नै हो, त्यसलाई लाइभ मान्नु पर्यो,
न। लाइभै हो, मतलब I mean त्यो पेजमा जस्तै अब म लाइभमा होइन,
तर केहीमा रेकर्ड हुन्छ, किनभने हामीले अब यो फर्मेटमा नगरे तापनि त जस्तो अगाडि आएर त उहाँले गाउनु नै हुन्थ्यो, तर त्यो पनि त रेकर्ड त हुन्थ्यो नि होइन। लाइभ त अहिले हामीले जाने बेलै भएको छैन, टोटली लाइभ जानलाई त अब सिधै हामीले कोही कन्टेस्टेन्टलाई फोन गर्नु पऱ्यो, लगाऊ भने त्यहाँबाट, त्यो त टेक्नोलोजीले पनि हामीलाई दिँदैन, किनभने हाम्रो नेपालमा अहिले पनि कति ठाउँमा इन्टरनेटको फेसिलिटीहरू छैन। जस्तो हामीलाई होइन यो कोरोनाको बिचमा चाहिँ कति मान्छेलाई खोज्नै गाह्रो भयो होला, कति कहाँ गएर गाउँमा बसिरहेको थियो होला, अब यो सो बन्द भइरहेको छ के हो कसो, बन्द इन the sense repeat आइरहेको थियो कति ठाउँमा, अनि सबै अन्यलमा परिरहेको थियो, आउन मिलिरहेको थिएन।
धेरै खोज्नु
तर उहाँहरूले जुन एउटा खोजेर एउटा नयाँ कन्सेप्टबाट यसरी जाउँ, यसरी चाहिँ ल्याउन सकिन्छ भन्ने ऊ राख्नुभयो, त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा नौलो पनि भयो र गाएको चिजलाई रेकर्ड गरेर हामीले प्रस्तुत गरे होइन त।
स्टुडियोमा स्टुडियो रेकर्डिङ हामीले शनिबार आउने कार्यक्रम त रेकर्डेडै हो होइन, तर जुन स्टुडियोमा उहाँहरूको भिडियो आइरहेछ त्यो भिडियो स्क्रिनमा आइरहेछ, तर उहाँहरूको कमेन्ट त्यति बेला हामीले खिच्ने त लाइभ हो। उहाँहरूलाई हामीले कहाँसम्म चाहिँ नि एकदमै सरप्राइज के रहेको थियो भने उहाँहरूलाई कसैको पनि भिडियो हामीले सुरुमा देखाउँदै देखाएनौँ, हामी यसरी तपाईँलाई देखाउँछ देखाउँदा हामीले स्टुडियो सुटिङको पहिलो अन the स्पट उहाँलाई सिधै देखायो, किनकि उहाँले चाहिँ नि माइन्ड मेकअप भन्छ नि त्यो गरेर नआउनुहोस् कि यस्तो हुँदो रहेछ म यसरी कमेन्ट गर्छु भनेर नआउनुहोस् भनेर हामीले उहाँलाई त्यो कार्यक्रममा कसरी हामीले गाना देखाउँछ देखाएको थिएनौँ।
हामीले अन the spot हेरेको हो,
हामीले एकै दिन कार्यक्रमको सुटिङको दिनमा सिधै फर्स्ट कन्टेस्टेन्ट जब आयो नि तब मात्र उहाँले थाहा पाउनुभयो कि ए हामीले हेर्ने यसरी रहेछ, उहाँले त्यो पहिलोचोटि त्यही बेला थाहा पाउनुभएको हो।
त्यो पनि भयो लाइक उहाँहरूले लाइभ गाएर पठाएको चिज चाहिँ आएको, न कि लाइक रेकर्ड गरेर स्टुडियोमा पछि त्यो भिजुअलाइज गरेको होइन कि त्यो हामीले जुन भिजुअल हेर्छौँ त्यो उहाँ गाएको पनि हो, भिडियो पनि एट अ टाइम गरेको त्यो
हामीले जस्तो त्यतिखेर लामो समय पनि दिएको छैन कतिलाई त, हामीले 24 घन्टादेखि उहाँहरूको भौगोलिक परिस्थिति अनुसार कहाँ हुन्छ त्यो अनुसारले 24 घन्टादेखि 48 घन्टाको टाइम दिएको हुन्छ। यति भित्रमा तपाईँले आइसक्नु पऱ्यो तपाईँको, किनकि त्यो धेरै दिन लगायो भने एउटा गीत गाइरहने ऊ पर्फेक्ट हुँदै जान्छ होइन, त्यो पनि हामीले याद गर्नुपर्छ। कोही धेरै राम्रो व्यक्तिले त के कन्टेस्टेन्ट के सोध्छ भने मैले एकचोटि गाए पुग्छ भन्ने सोध्छ, तर जसले अलिक ठिकै गाउने व्यक्तिले त कन्टेस्टेन्टले त 10 दिन 12 दिन लगाएर पनि गाएर चाहिँ एकदम राम्रो चिज पनि पठाउन सक्छ, त्यो पनि त्यसमा नि हामी कन्सियस हुनुपर्छ।
जस्तै
सबैलाई बराबर नै मौका हो।
बराबर मौका दिएको छ हामी सबैलाई, त्यो धेरै कसैलाई धेरै गाउने मौका, कसैलाई चाहिँ नि बारम्बार 50 चोटि रेकर्डिङ गर्ने मौका त्यस्तो होइन, यति दिनमा तपाईँले पठाउनुपर्छ भनेर हामी चाहिँ त्यो एउटा टाइम चाहिँ राखेको थियो हामीले।
अर्को एउटा अझै जस्तै नेपाली स्टारकै कुरा गरिरहँदा म दर्शक भएर प्रश्न गरिरहन्छु तपाईँहरूलाई। जस्तै स्टुडियोमा हुँदाखेरि हामीले तपाईँहरूको एपिसोड हेर्छौँ, उहाँ चाहिँ सिलेक्सन भयो, अब छनौट भयो, फेल भयो होइन, तपाईँहरू त घरको आफ्नै घरमा आफ्नै आफूले पकाएको चियाको चुस्कीसँगै जज गर्नुहुन्छ जहाँसम्म लाग्छ मलाई होइन र? किनकि भिडियो पठाउनु भयो आफ्नै घरमा अथवा कुनै बारदलीमा कसै अब कुनै अफिसमा आफ्नो प्राइभेट रुममा बसेर जज गर्नुहुन्छ चियाको चुस्कीसँगै आफूले पकाएको टक्क ठिक छ बाबुले गाउनुभएको, भाइले गाउनुभएको, त्यो स्टुडियो त भन्दा धेरै नै फरक छ होइन। भाइको नाम के हो, ल ठिक छ दामी छ, ल सलेट त्यो हामीले रियल जस्तो हेर्छौँ, त्यो त्यहाँभित्रको कथाहरू अर्कै हुन्छ नि त। मतलब त्यो भित्रको कथा चाहिँ अडियन्सले कसरी थाहा पाउने, अब सही गर्नुभएछ रामकृष्ण दाईले, अब हाम्रो रवि सरले सही गर्नुभएछ भने त्यो रिजल्ट हामीले कहिले हेर्नु पाउँछ? जस्तै छनौट भयो अथवा उहाँ फेल हुनुभयो भने
कार्यक्रम त आइसकेको छ हाम्रो होइन, हाम्रो कार्यक्रम प्रसारण भइसकेको छ, 2 एपिसोड आइसक्यो।
दुईवटा एपिसोड आइसकेको छ।
यो घर बसेर उहाँले आफ्नो घर बसेर जज गर्नुभएको होइन, हामीले 26 जनादेखि 27 जना हरेक हप्ता तयार पारेर आएका छौँ, कन्टेस्टेन्टको चाहिँ नि गाना तयार पारेर आएका छौँ। त्यसपछि उहाँहरू स्टुडियोमा आउनुहुन्छ, जसरी अरू अरू सोहरूमा योभन्दा अघिल्लो सोमा जसरी जज गर्नु त्यसरी नै कुर्सीमा आएर बस्नुहुन्छ, त्यसरी उहाँहरूलाई हामीले स्क्रिनमा देखाउँछौँ। त्यहीँ स्टुडियोमा बसेर गर्ने हो, त्यो घरमा बसेर जज
त्यो एउटा सामाजिक
मैले बुझ्न खोजेको थियो
गर्ने। हजुर, सामाजिक दूरी कायम गरेर हामीले स्टुडियो।
दूरी कायम गरेर हामीले त्यही नै लाइभ
एकदम स्टुडियोको पर्दामा ट्याक्क त्यो,
तपाईँले अहिले तपाईँ यति मात्र बुझ्नुहोस् कि
हो, त्यही नै हो,
जुन किसिमले हाम्रो योभन्दा अगाडिको सो चलिरहेको थियो त्यो सो यो सो त्यसरी नै चलिरहेको छ। खालि हाम्रो कन्टेस्टेन्ट मात्रै त्यो
तर यति मात्रै फरक
त्यहाँ अगाडि नउभिएर रेकर्ड भएर
स्टेजमा जुन एउटा चाहिँ नि प्लेटफर्म छ त्यहाँ नभएर उहाँ चाहिँ स्क्रिनमा हुनुहुन्छ कि, बाँकी सबै उहाँहरूले त्यहीँ स्टुडियोमा गर्ने हो, जुन तरिकाले पहिले गरेर त्यसरी नै गर्ने हो। हामीले रेकर्ड गरेका छौँ, उहाँको अर्को कमेन्ट्स रेकर्ड गरेको पनि छौँ, उहाँले जे गराउनु सबै त्यहीँ लाइभ हामीले रेकर्ड गरेर हामीले चाहिँ पछि एडिट गरेर देखाउने हो कार्यक्रम।
किनकि कतिजनाले नबुझ्नु भयो होला, अझै पनि बुझ्ने एकदमै खुल्ला भयो नि त। ओके, यति बेला चाहिँ अब नेपाली स्टारको टिमको राम लक्ष्मण यहाँ हुनुहुन्छ भने अब सीता र दशरथ भन्न चाहन्छ हामी, अन्जु दिदीलाई सीता भन्नु, यो टिमलाई चाहिँ मैले नाम दिइरहेको छु कि यति राम्रो काम गर्नुभएको छ नि। अब दशरथ र सीता चाहिँ आलोक दाई दशरथ राखिदिउँ एकछिन होइन, उहाँहरू चाहिँ किन अब राम लक्ष्मणसँग नभएको होला भन्ने चाहिँ जनगुनासो हुन्छ।
अब त्यो चाहिँ अब यो हाम्रो टिम छ र हाम्रो टिमको एउटा भनौँ न प्रमोसन हेर्ने त्यो गर्ने टिम पनि छ। यसमा त्यस्तो कुराहरू केही पनि छैन। लाइक अब अलिकति धेरैवटा च्यानलहरू छ हिजो आज, अनि कोही केही च्यानलबाट आउनुहोस्, कोही केही च्यानलबाट आउँ, फरक फरक कुराहरू पनि हुनसक्छ, कोही कसको फ्यान हुन्छ, कोही कसको फ्यान हुन्छ होइन।
उहाँहरू पनि अलग अलग च्यानलमा इन्टरभ्यू दिइरहनु,
त्यो धेरै उ भएको हुनाले एउटा आफ्नो हिसाबले अलिकति गरौँ भन्ने मात्रै हो, बाँकी त्यस्तो केही पनि होइन।
रवि दाई, जस्तै अब तपाईँ मिडियामा सम्बन्धित हुनुहुन्छ होइन, जस्तै यो मिडिया अब अलिकति कुरा अलिकति चेन्ज गरौँ, अलिकति अडियन्सलाई पनि अलिकति केही फरक हुन्छ, टेस्ट हुन्छ। यो मिडिया र कलाकार नङ्ग्रा मासु सम्बन्ध पक्कै पनि हो, तर पछिल्लो समय अलिकति होइन केही नबुझिया हो कि बुझी बुझी नभए हो कि त्यो टाइपको कतिको जान्न जरुरी। जस्तै मैले नेपाली स्टारको अहिले टिमको बारेमा केही जानकारी गरिरहेको छौँ, यो प्रोग्रामको बारेमा मैले बुझ्न कतिको जरुरी छ कि 100मा 100 कति बुझ्न जरुरी छ, कति पर्सेन्ट बुझ्न जरुरी छ नेपाली स्टारको बारेमा मैले अन्तर्वार्ता गर्नु छ भने अब केही विषय
नलेज भएर आउनु जरुरी छ। अब तपाईँले कार्यक्रमको बारेमा नै कुरा गर्ने भने त्यो कार्यक्रम कसरी चलिरहेको छ, यो कार्यक्रम कहाँसम्म पुग्यो, यो कार्यक्रमले चाहिँ नि के के चिज प्रस्तुत गरिसक्यो, अब के प्रस्तुत गर्नेवाला छ, तपाईँले हामीसँग सोध्न सक्नुभयो होइन, त्यो हामीले जवाब दिनु पनि जरुरी छ। अब भइसकेको कुरामा ए तपाईँबाट चाहिँ नि त्यसको गलत विश्लेषण आयो भने त्यो कमजोरी देखिन्छ त्यहाँनिर। र तपाईँले चाहिँ नि सोद्धाखेरि तपाईँलाई हाम्रो सोको बारेमा केही कुरा थाहा छैन भने मलाई फिल भयो भने मैले पनि त्यो जवाब दिन मेरो तर्फबाट त्यो जवाब अलि फरक किसिमले आउन सक्छ। त्यो ज्ञान हुनु जरुरी छ। जस्तो म अन्तर्वार्ता लिन जान्छु भने जस्तो राम सरको मैले अन्तर्वार्ता लिने कुनै अवस्थामा थियो, उहाँको अन्तर्वार्ता मैले धेरै पटक ल्याएको छु होइन। उहाँले कुनै गीत आउँथ्यो भने त्यसको बारेमा मैले जानकारी लिएर जान्थेँ, उहाँको बारेमा जानकारी लिएर अन्तर्वार्ता लिन बोलाउँथेँ। ज्ञान त हुनु जरुरी छ। अन्तर्वार्ता लिने मान्छेलाई अथवा भनौँ न एउटा चाहिँ नि कुनै सेक्टरमा काम गर्ने अन्तर्वार्ता लिने व्यक्ति छ भने, कुनै सेक्टरमा फिल्म क्षेत्रमा छ भने, चलचित्र क्षेत्रमा, सरी सङ्गीतको क्षेत्रमा छ, राजनीतिक क्षेत्रमा छ, त्यो क्षेत्रको ज्ञान भएपछि नै गर्ने हो। र म यदि त्यो व्यक्ति हो जो अन्तर्वार्ता लिन्छु भने म फिल्म क्षेत्रको बारेमा कार्यक्रम चलाउँछु, म फिल्म क्षेत्रको बारेमा कसैलाई सोध्छु भने अगाडि आउने व्यक्तिले दिएका उत्तरहरूलाई मैले ट्याकल गर्न सक्नुपर्छ। अगाडि बसेको व्यक्ति चाहिँ नि व्यक्तिले दिएका उत्तरहरूलाई गलत छ, ऊ भट्किरहेको छ भने मैले त्यसलाई बचाउ पनि गर्नु जरुरी छ। यो द्विपक्षीय हो कि यो दुईजनाको चाहिँ नि सहमतिमा, दुईजनाको चाहिँ नि कोलाबोरेसनमा, दुईजनाको चाहिँ नि एक आपसमा चाहिँ नि सहयोगमा हुने चिज हो, जो चाहिँ नि प्रसारण भएपछि दुवैलाई फाइदा होस्, एक पक्षलाई फाइदा हुनु हुँदैन। अन्तर्वार्ता भने कहिले पनि एक पक्षलाई फाइदा हुने कार्य चाहिँ हुँदैन।
सानो कुरा जोड्छु, दाइले अरू अन्तर्वार्ता पनि बोलिसक्नु भएको छ, धेरै कुरा नबोलौँ किनकि चिनी पनि धेरै खायो भने तितो हुने सम्भावना पनि छ, तितो पनि हुन्छ अरे भनेको सुनेको छु।
हुन्छ नि।
तर पछिल्लो समयमा चाहिँ जस्तै यो अन्तर्वार्ता दुर्गेशजीको कुरा जोड्दा नाम लिइहालेँ मैले, जस्तै आफूले जन्माएको बच्चा चाहिँ अरूको नाम दिँदाखेरि अलिक दुःख त लाग्छ होइन दाइ, के लाग्छ त्यो चाहिँ अलिकति हुन्छ नि?
अब मैले त्यसरी पनि हेरेको छैन, किनभने एक त म जहिले पनि हरेक कुरालाई अलिक पोजिटिभ पोइन्ट अफ भ्यूबाट नै हेर्ने गर्छु। अब एउटा कुनै कुराको नलेज नहुनु एउटा स्वाभाविक कुरा हो, किनभने अब सबैले सबै कुराको नलेज राख्न जरुरी पनि छैन। तर के भने अब हामी एउटा मिडियामा आउने एउटा भनौँ न मिडियासँग रिलेटेड एउटा भनौँ न त्यो फिल्डमा काम गर्ने पब्लिक फिगर भएको नाताले मान्छेलाई कस्तो लाग्छ भने हामी सबै कुराबाट एउटा हिरो सम्झिरहेको हुन्छ नि त, पर्फेक्ट सम्झिरहेको हुन्छ। अनि कुनै सेक्टरमा कुनै कुरा थाहा नपाउँदाखेरि थाहा पाउनु राम्रो कुरा हो, तर कहिले नथाहा पाउँदाखेरि मान्छेले त्यसलाई अब क्रिटिसाइज गर्नु, अब हिजो आजको जमानामा त अब धेरै त्यस्ता टेक्नोलोजीहरू छन् जसले चाहिँ त्यस्तो कुराहरूलाई प्रचार प्रसार गरिदिन्छ अनि मान्छेमा अब नेगेटिभिटी फेरि मान्छेले सेयर गर्छ, ऊ गर्छ होइन, राम्रो कुरालाई कसैका पुऱ्याउन गाह्रो छ। त्यसलाई एउटा त्यो उहाँले अब भनौँ न त्यस्तोमा अलिकति ट्याकल हामी कलाकारहरूले चाहिँ कुनै कुराको नलेज छैन भने त्यसलाई अलिकति ट्विस्ट गरेर भन्न सकिन्छ, किनभने थाहा पाउनु मलाई पनि कति कुराको नलेज होइन नहुन सक्छ, कोही पनि मान्छे 100% पर्फेक्ट छँदै छैन। त्यो विषयमा पनि अब उहाँ झुक्किनु भयो, किनभने अब हामी we are like contemporary singer, M र म साथी हो होइन। कुनै कति मैले एमले मैले गाएको गीत एमले गाएको भनिरहेको हुन्छ, एमले गाएको गीत मैले गाएको भनिरहेको हुन्छ दर्शकहरूले होइन, उहाँहरूले स्टेजमा त्यो खालको फरमाइस गरिरहनु भएको हुन्छ। उहाँ पनि अब झुक्किनु भयो। अब कलाकारितामा भएको नाताले चाहिँ ए कलाकारलाई त थाहा हुनुपर्ने भन्ने हिसाबले एउटा त्यो गर्नुभयो। र अब कहिलेकाहीँ त्यस्तोमा चाहिँ हामी अलिकति अहिलेको अब उसलाई हेरेर अलिकति जोगिन जरुरी छ, त्यति नै भन्छु म।
केही कार्यक्रममा दुर्गेश र तपाईँ सँगै पनि हुनुहुन्छ, मैले गलकोट महोत्सवमा पनि तपाईँलाई भेटाएको थिएँ होइन, दुर्गेश सर पनि पछि आइरहनु भएको थियो, किनकि तपाईँहरू अलिकति बोलचाल पनि राम्रै हो पछाडिपट्टि स्टेज पछाडि होइन, किन केही हदसम्म कार्यक्रममा तपाईँ सँगै पनि हुनुहुन्छ, किन दाई भनेर निकै रेस्पेक्ट गर्नुहुन्छ होइन दाई?
हो हो म हो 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 एकदम सही कुरा भन्नु।
ओके, अब यति बेला यही कुरा जस्तै कुरा जोड्छु, जस्तै अब रवि दाई यति ट्यालेन्टेड हुनुहुन्छ, म आफैलाई स्वयंलाई गीत एक अत्याधिक मनपर्ने नलेख चिठी मलाई होइन, मोहन भूषाल दाईको त्यो बेला एक जमाना आगो नै बालेको भनौँ न सङ्गीत क्षेत्रमा त्यो एउटा भाषा छ। अनि त्यो एकदम खतरनाक गीतै भन्छु एकदमै, त्यो
मोहन भूषालजीलाई अब चिन्ने गीतमै पर्छ त्यो,
उहाँलाई चिनाउने गाना हो त्यो।
अहिले सुन्यो भने त्यो गीत अहिले भर्खरै रेकर्ड भएको र एकदम मन दुख्ने गीत, रुने गीत क्या, एकदम पीडा, मतलब त्यो आनन्द त्यति आउने, म आफै नै त्यस्तोमा परेको फिल हुने त्यो गीत, त्यति राम्रो गीत लेख्नु भएको रहेछ।
चिनाउने गाना नै।
त्यही माथि सुगम, हाम्रो आदरणीय दाई सुगम होइन, स्टाइलिस गायक भन्न चाहन्छु, उहाँको दसैँ सम्बन्धी गीत पनि तपाईँले लेख्नु भएको छ। धेरै एडहरूमा पछि ब्याकग्राउन्डमा एकदमै हुन्छ नि तपाईँको भोइसको दमदार होइन। त्यति मात्रै नभए मैले आफैले पनि कार्टुन हेर्ने, अब अलिकति बुढो भए जस्तो देखिए पनि कार्टुन प्याटोपुट्टु मनपर्ने होइन, मोटु पातलुको नेपाली डबिङमा
बुढो जस्तो देखिनुहुन्न, ठिक छ, यङै।
किनकि रामकृष्ण दाई यति यङ हुनुहुन्छ कि मलाई आफैलाई डाहा पनि लाग्छ, तपाईँ यति होइन एकदमै एकदम fit and fine होइन, दर्शकहरूको माया होइन एकदमै।
Thank you, thank you, thank you very much, thank you. हो एकदमै
त्यही कारणले दाईको त्यो मोटु पत्लुको मन एकदमै मलाई यो भोइस सुन्न मन लाग्ने, तर सुनि पनि रहेको छु। अहिलेको माहौल पनि म दाईलाई कर गर्दिनँ, किनकि यो अहिले नेपाली स्टारको होइन त्यो माहौलमा छौँ, अहिले नेपाली स्टारकै कुरा गरौँ होइन, गीत सङ्गीतकै कुरा गरौँ होइन। ओके दाई, हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँहरू पनि एकदम व्यस्त हुनुहुन्छ, धेरै अन्तर्वार्ता देख्नुभयो होइन, अघि नै मैले भन्छ धेरै बोल्यो भने तितो हुनसक्छ, फेरि कहाँ गएर प्याट टिकटकमा निक्लेला भन्ने डर होइन, किनकि रामकृष्ण दाई भने कहिले पनि विवाद नपर्ने गायक पनि, म कलाकार एकदमै सोझो इमान्दारिता, सङ्गीतलाई एकदमै पूजा गर्ने, बरु आफ्नो ज्यानको माया छैन क्या, सङ्गीतलाई त्यति माया गर्नुहुन्छ, त्यति मिठो सिर्जना गर्न चाहने एउटा व्यक्तित्व हुनुहुन्छ होइन। सङ्गीतमा सङ्गीत गीत सङ्गीत गुन्जिने बित्तिकै रामकृष्ण ढकालको नाम चाहिँ ठ्याक्कै याद आउँछ क्या, जसो जुन सङ्गीत भन्ने बित्तिकै त्यति मिठो त्यति योगदान दिनुभएको छ होइन।
thank you, thank you, एकदमै एकदम धन्यवाद।
अहिलेसम्म यङै देख्नुहुन्छ, हिरै देख्नुहुन्छ, अझै मेकअप छैन आज होइन, अझै त्यति स्टाइलिस कपडा टक्क हुन्छ त्यो टाइपको
म यङ नै, मेकअप छैन, यङै नै छु नि म।
अझै 50-60 वर्ष यङै देखिनु।
कोट टाई छैन, तर पनि अझ त्यो कोट टाई लाएर अझ मेकअप गरिदिएको भए दाइ सकिने क्या।
हजुर हजुर, thank you, thank you. फुलको आँखामा फुलै संसार भने जस्तै अब जसलाई हामीले एउटा हेर्ने धारा नै राम्रो भएपछि त्यो चिज पक्कै पनि राम्रो हुन्छ। र त्यही हामी त्यही नै अब लाइक दर्शकलाई पनि त्यही भन्छौँ। र म एकदमै अर्ली एजबाट म्युजिकमा लागेँ, मैले होस सम्हालेदेखि म्युजिकमै छु र होस गुमाउने बेलासम्म पनि सङ्गीतमै म रहनेछु। र लामो समय भयो, त्यसले गर्दाखेरि एउटा अब अर्ली सुरु गरेको भएर सुन्ने मान्छेलाई पनि धेरै पहिलादेखि सुनिरहेको रामकृष्ण ढकाल त बुढो भइसक्यो होला, त्यस्तो होला भन्ने कतिलाई त्यस्तो पनि सोच हुन्छ। र मलाई देख्दाखेरि उहाँले अब फेरि कहिलेकाहीँ टेलिभिजनमा हामी अलिकति ड्रेसअपको कारणले अनि अलिकति स्क्रिनमा आउँदा अलिकति वेट पनि अलिक धेरै पनि देखिन्छ। अनि कहिलेकाहीँ बाहिर देख्दाखेरि त तपाईँ त कस्तो सानो हुनुहुँदो रहेछ, टिभीमा त अलिक मोटो घाटो देखिनुहुन्थ्यो पनि भन्नुहुन्छ होइन। अनि त्यो पनि हुन्छ, त्यो लामो समयदेखि लागिरहेको भएर अब त्यो चाहिँ नि जुन यहाँले जुन मलाई जुन कुराहरू भन्नुभयो त्यो पक्कै पनि एउटा मेरो लागि त एउटा ठुलो भनौँ न त्यो एउटा आशीर्वाद बराबरै हो।
एकदम thank you.
एकदम रामकृष्ण ढकाल दाईको गीत एकदम पीडादायक हुने, आँसुमा डुबेर गाउने गायक पनि भन्छु होइन।
अनि
जस्तै केही घटनाहरू पनि भएको छ मैले सुनेको, जहाँसम्म देखेको छैन। कर्णदास दाईको जिन्दगीको के भरोसा भन्ने गीतले एकजना युवतीको चितवनमा जमानामा ज्यानै लियो अरे, मतलब त्यो झुन्डेर त्यो पीडा आफूलाई पर्यो होइन। अर्को हाम्रो स्वरूपराज दाईको धेरै माया दिँदा रहेछन् भन्ने त्यसले त्यो गीतले पनि सुनेर चाहिँ ड्युटी गर्दा गर्दै प्रहरी अथवा आर्मी कसले हुन्छ अन the spot डेटै गर्नु, उहाँले नै हत्या आफूलाई आफूलाई हत्या गर्नुभयो। त्यस्तो पीडादायक गीतले तपाईँको गीतले कुनै घटना त्यस्तो सुनेको छैन, तर कतै सुन्नमा आएको छ दाइ? किनकि तपाईँको गीत पनि त्यतै नै पीडा हुन्छ क्या
अब एक त मलाई यो नहोस् भन्ने चाहन्छु होइन, अनि कसैले कसैको गीतले गाएर ज्यान नलियोस् भन्ने कामना गर्छु।
एकदमै।
यद्यपि त्यो एउटा त्यसले मेरो ओह्राली लागेको गीतको पनि मैले कता कता सुनेको थिएँ, तर अब यो मैले भनिहालेँ नि, मलाई त्यो भनेर म त्यसलाई गर्व गर्न चाहदिनँ त्यो चिजलाई।
त्यो ओह्राली जिन्दगी ओह्राली लागेको भन्ने गीत म पनि आफै रोएको छु, अहिले पनि म भित्र मन रुच्छ, मुटु दुख्छ दाइ, म आफै नै एकदम पीडा हुन्छ कि मलाई।
हरिणको चाल हजुर। अनि अब किनभने अब अहिले त धेरै कुराहरू यस्तो कुराहरू बाहिर आउँछ होइन, त्यो छ। अब त्यो बेलामा कति चिजहरू अब भएको होला, त्यसलाई ल्याउने भन्दा पनि म कसरी हेर्छु भने आज म सङ्गीत क्षेत्रमा काम गरेको छु यत्रो लामो समयदेखि र दर्शक श्रोताहरूले मलाई एउटा आफ्नो सम्झिनुहुन्छ। Because किनभने म दुःखको चिज मैले धेरै गाएको, जीवनको उकाली ओह्राली गाएको छु, एउटा मायाको दुःख पीडा, अनि त्यो जो पीडा खाने मान्छेलाई के फिल हुन्छ भने यो मेरो पीडा हो, मेरो पीडा गाइरहनु भएको छ होइन।
एकदम
जिन्दगीले यसरी धोका दियो कि रामकृष्ण ढकालले गाए तापनि त्यो मेरो कथा हो, किन यो त हामी जीवनलाई गाउने हो नि।
हो, एकदम
त्यो चाहिँ मेरो गीत कसैको लागि प्रेरणा बनिदियोस्, त्यो दुःखमा पनि उसले सम्हालिनलाई होइन एउटा ऊ बनिदियोस् भन्ने मलाई लाग्छ। त्यो बनेकै कारणले म लामो समयदेखि सङ्गीतमा छु, तर श्रोताहरूले मलाई माया गरिरहनु भएको हुन्छ। एकपछि अर्को गीत हिट गीत दिन त्यति सजिलो पनि छैन होइन, तर अब भगवान्को कृपाले श्रोता दर्शकको मायाले मैले हरेक फेजमा एउटा खालको त्यो गरेको छु। अहिले पछिल्लो समयमा माया जदौले एउटा त्यो रूप लिएको छ होइन। अब त्यसपछि अरू धेरै राम्रा गीतहरू आउँदैछन् र मेरो गीत चाहिँ नि उहाँको दुःखको एउटा मलम बनिदियोस् भन्ने चाहन्छु म चाहिँ।
ओके दाइ, हामी अन्त्यमा छौँ। नेपाली स्टारसँग हामी जहिले पनि सहकार्य रहिरहन्छौँ कि नेपाली स्टार अघि अघि हामी पछि पछि रहन्छौँ होइन। हामी देश 3 करोड नेपाली जनता समक्ष पुर्याउन चाहन्छौँ पनि, राम्रो कामलाई हामीले सपोर्ट पनि गर्नुपर्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, वाइ नेपाल स्टार। अहिले त हामी जता गयो नि त्यही नै कुरा गर्छौँ होइन, किनकि हाम्रो लागि सबभन्दा अहम विषय त्यही हो।
वाइ भनेपछि तपाईँलाई मनपर्छ जस्तो लाग्छ मलाई, पिरो
वाइ वाइ हुनाले यस्तो हो, अब सिँगै वाइ वाइ त खाइन्छ होइन, अब हामीलाई खाजा भनेकै वाइ वाइ भन्ने एउटा छ।
कतिको खानुहुन्छ मतलब? एकदम खाजा भने
कतै गएर तपाईँले चाउचाउ माग्नु भने तपाईँलाई सबभन्दा पहिले पसलबाट वाइ वाइ नै दिने हो, अर्को ब्रान्ड पछि अर्को ब्रान्ड त्यसपछि चाउचाउ भनेकै वाइ वाइ हो होइन, त्यो फरक पार्ट छ।
वाइ वाइ नै हामी किन गर्ने बाबु के लिनु वाइ दिउँ त्यो टाइपको छ एकदम
लाइक हामी हुर्क्यौँ, लाइक why why खाँदै हुर्क्यौँ, अब त्यो वाइ भनेपछि एउटा त्यो ब्रान्ड
वाइवाईसँग क्या त वर्ल्ड वाइड एउटा
पछि ब्रान्ड भइसक्यो।
बनिसक्यो होइन।
संसारभरि एउटा ब्रान्ड भइसक्यो वाइ वाइ होइन, त्यो ब्रान्डसँग जोडिएर आएको छ नेपाल स्टार। अहम विषय छ हामीलाई कुरा गर्दाखेरि, किनकि हामी यसैमा लागि परेका छौँ। दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने यो सोलाई तपाईँहरूले हेरिदिनुहोस्, यसमा भएका कमी कमजोरी हामीलाई तुरन्त थाहा दिनुहोस्, हामी त्यसलाई सच्याउन सक्छौँ। सुझावहरू आउनु पऱ्यो हामीलाई, माया गरिदिनुहोस् होइन। हाम्रो आफ्नै देशको उत्पादन हो यो, आफ्नै देशको सो, जुन सोबाट जे जति पनि रेभेन्यू आउँछ अथवा यसमा जति पनि म्यान पावर छ सबै हाम्रो देशको आफ्नै म्यान पावर यसमा युज भइरहेछ, हाम्रो देशको आफ्नै उत्पादन हो यो वाइ नेपाल स्टार र यति बिगेस्ट प्लेटफर्ममा आइरहेछ। यसलाई सबै दर्शकहरूले हेरिदिनुहोस्, रुचाइदिनुहोस्, माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
अन्त्यमा दाइलाई जदौँ भन्छौँ र जदौँ त अब जदौँ जदौँ पनि भन्छ र त्यो जदौँ अत्याधिक होइन नेपाली साङ्गीतिक क्षेत्रमा टिकटकमा त उग्र नै गरे भन्न चाहन्छौँ, किनकि टिकटक खोल्ने बित्तिकै रामकृष्ण दाईको आवाज जदौँ कि जदौँ माया जदौँ, त्यो गीत चाहिँ पक्कै नसुनी हामीलाई चित्त नै बुझ्दैन। यो अन्तर्वार्ता हेर्नु हुनेलाई नि त्यो गीत सुनेन भने चित्त बुझ्दैन। रामकृष्ण ढकाल दाईलाई ल्याउने त्यो गीत नसुनाउने भन्ने हामीलाई कमेन्ट पनि गर्नुहुन्छ। त्यो गीत पक्कै पनि सुन्नु, त्यो गीत सुन्दा निकै आनन्द पनि आउँछ दाइ।
Thank you, एकदमै मेरो सौभाग्य हो। र भनौँ न वाइवाई नेपाल स्टार पछिल्लो क्रममा एउटा ठुलो भनौँ न टिमले तयार गरिरहेको कार्यक्रम हो र दर्शकको चाहिँ माया बिना हामीले चाहे गीत गाउँ चाहे टेलिभिजन सो बनाउँ, एउटा राम्रो कलाकारलाई छानेर नेपाल स्टारले यो नेपाली सङ्गीतको चाहिँ एउटा क्षेत्रमा केही नभए पनि 12-15 जना राम्रो आर्टिस्ट चाहिँ ल्याउँछ नि, त्यसमा केही डाउट छैन। र सोको एउटा फर्मेट हुन्छ, यसमा आउने जाने लास्टमा एउटा विनर होला, त्यो चिजलाई चाहिँ हाम्रो कन्टेस्टेन्टहरूले, श्रोता दर्शकले बुझिदिनु होला। किनभने तर त्यहाँबाट आएर सिकेर जाने कुराहरू धेरै हुन्छन्। आउट हुने बित्तिकै त्यो चाहिँ एकदम खराब त्यो भन्ने कुरा हुँदैन। र हामीले यो सबै कन्टेस्टेन्ट भाइ बहिनीहरू हाम्रो उसमा छिरेपछि ती हाम्रा सन्तान बराबर हुन् र हामीले गाएका गीत त्यो म ओह्राली लागेको भन्नुहुन्छ कि मन पराउने हजार भन्नुहुन्छ कि अथवा मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्नुहुन्छ कि चरीले त छाडेर गयो भन्नुहुन्छ कि माया जो सबै मलाई प्यारो छ होइन। त्यसले गर्दा हामी त्यो सकेसम्म कोही आउट नहोस् भन्छु, तर एउटा सोको फर्मेटको हिसाबले हुन्छ, त्यो कुरा यहाँहरूले बुझिदिनु होला। अनि यहाँहरूको सल्लाह सुझाव सदैव हामीलाई जरुरी छ। यति भन्दै पछिल्लो क्रममा एकदम धेरै श्रोता दर्शकले मन पराउनु भएको चलचित्र हिजो आजका कुराको आनन्द अधिकारी ज्यूले लेख्नुभएको दीपक शर्मा भाइको सङ्गीतमा मेलिना राई बहिनी र मैले गाएको गीत चाहिँ दुई लाइन म सुनाउँछु। र यो गीतको एउटा थोरै दुई लाइनको विशेषता भन्दाखेरि अहिले कति पछिल्लो जेनेरेसनलाई जदौ भने के हो भन्छ थाहा छैन होइन। त्यसलाई यो गीत सङ्गीत यस्तो चिज हो जसले भाषाको पनि प्रवर्धन गर्न सक्छ। त्यसले गर्दा गीत सङ्गीतमा राम्रो भाषा राम्रो चिज आउन जरुरी छ कि न कि नकारात्मक चिजहरू होइन। अब यसले जदौ के भने अहिलेको जेनेरेसनलाई जदौ एउटा अभिवादन हो, जस्तो दर्शन नमस्ते होइन। यस्ता हाम्रो धेरै कल्चरका चाहिँ नि धेरै भनौँ न बहुभाषीहरूले उ गर्ने, जस्तै एउटा पश्चिमतिर जुन निकै यो भनौँ न बोलिने एउटा अभिवादन हो जदौ भनेको, नमस्ते टाइप, हजुर नमस्ते, नमस्ते नै हो, नमस्ते नै हो।
नमस्ते टाइपको, स्वागत छ टाइपको होइन दाइ?
अनि त्यो भाषा भएर आयो रिडी कालीको कुराको एउटा चाहिँ नि मिश्रण होइन, कति राम्रो चिजहरू यो गीतमा को शब्दहरूमा छ। मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको, ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
कसम दाइ यो गीत यति मिठो छ कि जिन्दगी गीत सङ्गीत मन नपर्ने मान्छेलाई पनि यो भोकल र यो स्वर र यो गीत सुनेपछि गीत त सुन्नै पर्ने रहेछ यार, त्यो टाइपको टिपिकल भाषामा हुन्छ। Thank you so मच दाइ होइन।
एकदमै धन्यवाद।
सबैको भाग्यमा कहाँ हुन्छ र रामकृष्ण ढकालको जस्तो भोकल होइन, भोइस होइन दाइ, किनकि आफ्नो एउटा एकदम।
ओहो होइन, सङ्घर्ष गर्नेहरू धेरै हुनुहुन्छ, तर एउटा कोही त्यसबाट छानिएर कोही केही लक पनि चाहिन्छ जो सफल हुनुहुन्छ। तर सफल भएपछि पनि मलाई लाग्छ सफल भएपछि चाहिँ सङ्घर्ष सुरु हुन्छ, जुन हामी गरिरहेछौँ, उहाँले पनि गरिरहनु भएको छ, म पनि गरिरहेको छु। हामी सङ्घर्षशील मान्छे हो, नमरुन्जेल सङ्घर्षशील भएर त्यो खालको एउटा व्यवहार हामीले देखाउन पनि जरुरी छ। र सबैभन्दा ठुलो कुरा दर्शक श्रोताको माया बिना त्यो अधुरो छ। जुन चाहिँ यहाँहरूले जुन यहाँको शब्दहरू त्यो मेरो लागि वास्तवमा त्यो एउटा ठुलो एउटा अवार्डभन्दा ठुलो मेरो लागि हो, त्यो मेरो लागि प्रेरणाको स्रोत हो। एकदमै यहाँको मिडियालाई thank you very much.
Thank you so much. Jay Jay Nepal star भन्नु दाइ एकचोटि।
Thank you, thank you.
Jay Jay Nepal star.
Jay Nepal star.
Jay Nepal star. Thank you.